यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली आलोचनाको केन्द्रमा छन्। प्रतिपक्षी दलले उनको आलोचना गर्नु स्वाभाविक हो, तर सत्ता सहयात्री नेपाली कंग्रेसभित्र पनि यो सरकारको आलोचना चर्कै हिसाबमा हुन थालेको छ। विशेषतः कंग्रेसभित्रको संस्थापन पक्ष सरकारप्रति लचक भए पनि डाक्टर शेखर कोइराला र उनका पक्षधर भने सरकारको आलोचनामा उत्रिएका छन्। कोइरालाले सार्वजनिक मञ्चहरूबाट नै गर्दै आएको सरकारको आलोचनामा तर्क र दम पनि छ। प्रतिपक्षीको भूमिका अहिले माओवादी केन्द्रसहित साना दलहरूले निभाइरहेको अवस्थामा कंग्रेसका कोइराला समूह पनि प्रतिपक्षी भन्दा कम देखिएको छैन। सरकारले सहमतिको लय समात्न नसकेको र जनता एवं जनजीविकासँग जोडिएका हरेक कुरामा चुकेको आरोप कोइराला पक्षले लगाउँदै आएको छ। त्यसमाथि बाढी पहिरोले थपेको आलोचनाको अध्याय त अर्कै छ। अहिले सबैबाट सहयोगको आशा गरिरहेको सरकारले अन्य प्रतिपक्षी दलबाट आलोचना भोगे पनि कंग्रेस भित्रैबाट सुरु भएको आलोचना भने कष्टपूर्ण नै बन्ने पक्का छ।
आलोचना हुनैपर्छ, यो प्रजातन्त्रमा दलहरूका लागि गरिएको सुरक्षित अभ्यास नै हो, तर आलोचना सही, स्वस्थ एवं सभ्य हुनुपर्छ, यो भने अपेक्षा गरिएको पक्ष हो। अहिले कंग्रेसभित्रबाट सुनिन थालेको सरकारप्रतिको असन्तुष्टि किन उठ्दैछ? किन कोइराला कंग्रेसभित्रै पनि र सरकारप्रति पनि फरक मत राख्न खोजिरहेका छन्? निश्चय पनि सरकारमा पार्टी सभापति शेरबहादुर देउवा मात्र हाबी भए यो कुरा कोइरालालाई पाच्य हुँदैन। सहमति अनुसार ओलीको नेतृत्वको अवधि सकिएपछि पालो आउने देउबाकै हो, तर कोइरालाको बुझाइमा देउबा नभई परराष्ट्र मन्त्री आरजू राणा देउबालाई सरकारको नेतृत्वको लागि अघि सार्ने सम्भावना छ। यही बुझेका कोइरालाले सरकारमा नेतृत्वको भाग खोज्न अघि सर्ने वातावरण बनाउने पक्का छ। देउबाले आरजू राणालाई अघि सारे कोइरालाले संसदीय दलदेखि कहीँ पनि रोक्न नसक्ने अवस्था प्रष्ट छ। यही कारण पनि सक्ने सबैतिर चलाउन कोइराला अहिलेदेखि अघि सरेको हुन सक्ने अनुमान गलत नहुन सक्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभु श्रेष्ठ।
म सङ्गीता कटुवाल। सुरु गरौँ प्रमुख समाचारबाट।
सरकार गठनको 100 दिन पुग्दा नपुग्दै चौतर्फी आलोचनामा प्रधानमन्त्री। काम कारबाहीबारे कंग्रेसको संस्थापन इतर पक्षको चर्को असन्तुष्टि, समीकरणमै धक्का लाग्ने संकेत।
सरकारबाट हटेपछि रनहामा परेका प्रचण्ड माओवादी केन्द्र गुमेको साख फर्काउने प्रयासमा सातवटै प्रदेश टेकिसकेपछि बाढी पीडितको मुद्दालाई हतियार बनाउँदै।
सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशको रूपमा प्रकाशमान सिंह राउतले जिम्मेवारी सम्हाले। रिक्त न्यायाधीशको नियुक्ति, मुद्दा चाप र बारसँगको द्वन्द्वको व्यवस्थापन नै मुख्य चुनौती।
भुटानको भ्रमणमा पूर्व राजा शाहलाई गरिएको स्वागत र सम्मानप्रति सबै आश्चर्यचकित। रहस्यको पर्दाभित्र रहेको भ्रमणको यथार्थ चाँडै सतहमा आउने विश्वास।
र काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। श्रीलङ्कामाथि रवाफिलो खेल देखाउँदै सोझो सेटको जित दर्ता। समाचार अब विस्तारमा। ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर सरकार बनेको 100 दिन बित्न लाग्यो, तर सरकारले काम गर्ने शैली र लय भने अझै लिन सकेको छैन। देशभर बाढी पहिरो र डुबानले अस्त व्यस्त हुँदा समेत जनताले सरकार भएको महसुस गर्न पाएनन्, जसका कारण 2/3 बहुमतको सरकारले समेत प्रभावकारी काम गर्न नसकेको भन्दै चौतर्फी आलोचना बढेको छ।
हिजो समीकरण बन्दै गर्दा कंग्रेस र एमाले जे जे भनेर सरकार गठन गरेका थिए सोही अनुसार अघि बढेको भए सायद देशले धेरै क्षेत्रमा काँजुली फेरिसकेको हुने थियो। तर यी दुई दलले हिजो जे गर्छु भनेर सरकार बनाए त्यसको औचित्य पुष्टि गर्न सकिरहेका छैनन्। 100 दिन बित्न लाग्दा समेत सरकारले आम जनताले महसुस गर्ने गरी त्यस्तो कुनै सम्झिने काम गरेको छैन। फलत अहिले सत्तारूढ दलभित्रै सरकारको चर्को आलोचना बढेको छ। प्रधानमन्त्री ओलीपछि कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दुई दलबीच भएको 7 बुँदे सम्झौतामा छ। सभापति देउवा पक्षधरका नेताहरूले विरोध गर्न आँट नगरे पनि कंग्रेस नेता डाक्टर शेखर कोइरालाले खुलेरै सरकारको विरोध गर्दै आएका छन्। सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सार्वजनिक मञ्चहरूमा सरकारको आलोचना गर्दै आइरहेका छन्।
केही समय अघि बसेको केन्द्रीय समितिको बैठकमा पनि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले गठबन्धन विरुद्ध बोलेर देउवालाई प्रधानमन्त्री बन्न रोक्न खोजेको भन्दै संस्थापन पक्षका नेताहरूले आपत्ति जनाएका थिए। सरकार बनेको 100 दिन बित्न नपाउँदै कंग्रेस नेता कोइराला सरकारप्रति किन यति धेरै आक्रोशित देखिए भन्ने बारे कंग्रेस नेताहरूले भने यसलाई स्वाभाविक प्रक्रिया मानेका छन्।
शेखर दाईले जो कुरा असहमति राख्नु भएको छ, जो कुरा जनतामा सुशासनको कुरा गर्नुभएको छ, पछिल्लो पटक बाढी प्रभावितहरूलाई सरकारले जसरी रेस्क्यु गर्नु पर्थ्यो, प्रभावितहरूको सुरक्षा गर्नु, त्यो नगर्ने कुरा उहाँले स्वाभाविक कुरा भन्नुभएको, तर त्यो कारणले गठबन्धन भत्काउने कुरा होइन। अरू कुरा के छ भने स्वाभाविक रूपमा प्रचारबाजी र स्टन्ट गर्नमा प्रतिपक्षी दलहरू एकदमै माहिर छन्, तर सरकारलाई जिम्मेवार बनाउने कुरामा त सरकार पक्षकै नेताहरूले बोल्यो भने बढी जिम्मेवार हुन्छन् नि त। त्यसैले त्यो भन्नका लागि पनि त सरकारभित्र पनि कहीँ झकझक्याउने, सरकारले बाटो बिरायो भने, गठबन्धनले बाटो बिरायो भने कोही न कोही नेता त चाहियो नि त। यो सरकारको जगै भनेको शेखर कोइरालाले नै को जग नै उहाँ हो।
राष्ट्रिय विपदकै बेला चुकेको ओली सरकारले सहमति अनुसार लय समात्न नसकेको कोइरालाको निष्कर्ष छ। कंग्रेसमा कोइराला मात्रै होइन, इतर पक्षका अधिकांश नेताहरू सन्तुष्ट छैनन्। अहिले कंग्रेसबाट सरकारमा मन्त्री भएकाहरूको समेत पार्टीभित्र आलोचना बढ्दो छ। देश यत्रो दैविक विपत्तिमा पर्दा समेत कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका कंग्रेस नेता प्रकाशमान सिंह, गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका रमेश लेखकले सरकारमा आफ्नो उपस्थिति र प्रस्तुति दिन नसकेको भन्दै पार्टीभित्र नेताहरूबीच ठूलो मतभेद देखिएको छ। यता सत्तारूढ दल नेकपा एमाले भने यसलाई खासै ठूलो विषय बनाएको छैन। सरकारले जुन गतिमा काम गर्न सक्नु पर्थ्यो सोही गतिमा काम नगरेको र गर्न नसकेको एमाले नेताहरू पनि स्वीकार गर्छन्। तर सरकारले सकेको काम गरिरहेको र बीचमा प्राकृतिक विपत्तिले गर्दा पनि सहज रूपमा काम गर्न नपाएको एमाले नेताहरूको भनाइ छ।
मेजर दुईटा पार्टीहरू मिलेर बनेको त एउटा विकल्पहीन विकल्प हो यो। वास्तवमा भन्ने विभिन्न विकल्पहरूको प्रयोग गरेर हामीले अन्तिम विकल्पको रूपमा मेजर दुईटा पार्टीहरूलाई अगाडि सारेर मुलुकको समस्या समाधान गर्न यो सरकारले चाहिँ एउटा परिणाममुखी एउटा चाहिँ कामहरू सम्पादन गर्नेछ भन्ने जनताको जुन तहको अपेक्षा थियो नि त, त्यो अपेक्षा अनुरूपको चाहिँ सरकारले आफ्नो समग्र सामर्थ्य प्रयोग गरेर पनि जनताको त्यो अपेक्षालाई चाहिँ मिट गरेको चाहिँ के अरे अनुभूति गर्न सकेका छैन पब्लिकले। त्यो अनुभूति गर्न नसकेको परिप्रेक्ष्यमा चाहिँ एकातिर राजनीतिक दलहरूभित्र यसको समीक्षा हुने नै भयो।
दुई ठूला दल मिलेर सरकार बनेपछि जनताले राखेको अपेक्षा अलिकति पनि पूरा गर्न नसकेको प्रारम्भिक निष्कर्षमा पुगेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। उनीहरू पनि सरकारको काम गराइबाट सन्तुष्ट हुन सकेका छैनन्।
सरकार जनताको अपेक्षा अनुसार काम चलाउ जस्तो पनि देखिएन। जनताको अहिले आक्रोश चाहिँ सरकारप्रति फेरि चाहिँ तेर्सियो र जुन चाहिँ पृष्ठभूमिबाट सरकार बनेको थियो नि, काङ्ग्रेस एमाले सरकार मिलेर सरकार बनाइसकेपछि थातिरहेका थुप्रै कानुनी, संवैधानिक, राजनीतिक, आर्थिक, सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्छ, किनभने कम्फर्टेबल मेजोरिटी छ भनेको। इन ग्रसमा यो क्याबिनेट पनि असफल, प्राइम मिनिस्टरको लिडरसिप पनि असफल। अहिले झन् यो अस्तिको बाढीपछि जुन ढङ्गले नेपाली जनताले दुःख पाए, जसरी नेपालमा चाहिँ विनाश भयो, जसरी नेपालीहरूले विपत्तिको सामना गर्नु पर्यो, त्यो देखिसकेपछि त यो सरकारको औचित्य छ र भन्ने प्रश्न चाहिँ उठेको छ।
प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विपक्षी दलहरूले त यस्तै अवस्था रहे यो कंग्रेस एमाले बीचको सत्ता गठबन्धन धेरै दिन नटिक्ने सम्मको अड्कल काट्न थालेका छन्। तर सत्तारूढ दलले भने 100 दिन नपुग्दै अहिले नै सरकारको समीक्षा गर्ने बेला नभएको भन्दै सरकारको बचाउ गर्दै आएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रले बाढी पहिरोका कारण उत्पन्न जोखिम न्यूनीकरण, उद्धार तथा राहतका कामलाई व्यवस्थित गर्न आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको टोलीले सो ध्यानाकर्षण गराएको हो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पूर्व तयारीका काम र विपदपछि तत्काल खोज, उद्धार र राहतका काममा लाग्न आग्रह गर्दै यसका लागि सम्बन्धित निकाय र सबै पक्षले साझा दायित्व सम्झिनुपर्नेमा जोड दिए। माओवादी केन्द्रले विपद व्यवस्थापनका काममा राज्यसँग मिलेर काम गर्न आफ्नो दल तयार रहेको स्पष्ट गरेको छ।
राहत वितरणको झन्झटिलो प्रक्रियालाई छोटाएर स्थानीय तहसम्मसँग समन्वय गरी पीडित जनताहरूलाई दशैं अघि नै राहत दिइयोस्।
प्रधानमन्त्री ओलीले विपदका न्यूनीकरण गर्ने र आई लागेको विपदको सामना गर्न सबै पक्ष मिलेर गर्नुपर्ने र यस काममा सरकारले अगुवाई गर्ने बताए। सो अवसरमा गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिवहरू वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल लगायत नेताहरू सहभागी थिए। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशको रूपमा प्रकाशमान सिंह राउत आज पदभार ग्रहण गरेका छन्। बार र बेन्चको बढ्दो दूरीको बीच सर्वोच्चको नेतृत्व सम्हालेको राउतको भूमिकालाई चासोका साथ हेरिएको छ। तत्कालका लागि राउतको सामु रिक्त न्यायाधीशको नियुक्ति, मुद्दाको बढ्दो चाप र नेपाल बारसँग बेन्चको बढ्दो टकरावलाई कम गराउनु पर्ने चुनौती रहेको छ।
नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले आइतबार पदभार ग्रहण गरेका छन्। अघिल्ला प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ आइतबारबाटै अनिवार्य अवकाशमा गएपछि राउत प्रधान न्यायाधीश बनेका हुन्। संवैधानिक परिषदको बैठकले 31 भदौमा राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो। राउत असोज 16 गते संसदीय समितिबाट सर्वसम्मत रूपमा अनुमोदन भएका थिए। राउतमाथि संसदीय समितिमा 6वटा उजुरी परेका थिए। राउतले आफू विरुद्ध लागेको आरोपको खण्डन गर्दै न्यायालय सुधारका योजनासहित 24 बुँदे कार्ययोजना प्रस्तुत गरेका थिए।
छिटो छरितो गुणस्तरीय न्याय, दोस्रो छ हाम्रो न्यायमा पहुँच, तेस्रो छ न्यायिक सुशासन र जनास्थामा अभिवृद्धिको कुरा छ, चौथो छ सूचना प्रविधिको चाहिँ प्रचुर प्रयोग गर्ने छ र पाँचौँ छ मानव संसाधन र भौतिक पूर्वाधारको हामीले चाहिँ गर्नुपर्छ। यो हाम्रा लक्ष्यहरू हुन्, निश्चित छन् र ती पवित्र पनि छन् र त्यसलाई हामीले चाहिँ विभिन्न किसिमबाट हामीले त्यसलाई चाहिँ के छ भने हामी प्राप्त गर्ने हामीले संयन्त्रहरू, विधिहरू र चाहिँ तरिकाहरू हामीले लिएका छौँ।
कानुन व्यवसायको पृष्ठभूमिबाट सर्वोच्च अदालतमा नियुक्त भएका उनी 16 चैत 2082 सम्म प्रधान न्यायाधीश हुनेछन्। राउत 17 साउन 2073 देखि सर्वोच्च अदालतमा न्यायाधीश छन्। राउतको जन्म विक्रमसम्म 2017 साल चैत 18 गते उदयपुरमा भएको थियो। राउतले नेपाल ल क्याम्पस, त्रिभुवन विश्वविद्यालय नेपालबाट कानुनमा स्नातक गरेका छन्। सन् 1983 देखि 2016 सम्म उनले नेपालको सर्वोच्च अदालतमा अधिवक्ता र वरिष्ठ अधिवक्ताको रूपमा काम गरेका थिए। एक अधिवक्ता र वरिष्ठ अधिवक्ताको रूपमा उनको विशेषज्ञता विशेष गरी देवानी, फौजदारी, संवैधानिक मुद्दा र रिटहरूमा थियो। उनीसँग विभिन्न सार्वजनिक संस्थान र निजी संस्थाहरूमा कानुनी सल्लाहकारको रूपमा काम गरेको अनुभव छ। उनले नेपाल बार एसोसिएसनमा संवैधानिक समितिको संयोजकको रूपमा समेत काम गरेका थिए भने सन् 2006मा उनी सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष बनेका थिए। आफ्नो अनुभवलाई न्यायालयको सुधारमा प्रयोग गर्ने उनको प्रतिबद्धता छ।
राज्यको चौथो अङ्गको पक्षमा उभिएको मान्छे हुँ र राज्यको चौथो अङ्गको निम्ति मैले चाहिँ तिनको सीमा र मर्यादाभित्र अधिकतम तिनका स्वतन्त्र हकको पक्षमा मेरो अतीतमा पनि मैले चाहिँ के छ भनेदेखि कलम चलाउने कुरादेखि लिएर बोल्ने कुरादेखि लिएर जे कुरामा पनि के छ भनेदेखि त्यो संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको हकलाई चाहिँ मैले अक्षुण्ण राख्न मैले प्रयत्न गरेको छु र पछिका दिनमा पनि राख्छु र आज पनि राख्ने नै छु।
राउतका सामु तत्कालका लागि रिक्त न्यायाधीशको नियुक्ति र नेपाल बारसँग बेन्चको बढ्दो टकरावलाई कम गराउनु पर्ने चुनौती रहेको छ। न्याय परिषद नियमावली परिवर्तनको माग गरेर बारले लामो समयदेखि आन्दोलन गर्दै आइरहेको छ। विश्वम्भर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश रहँदा नै बारले असन्तुष्टि जनाउँदा जनाउँदै सर्वोच्च अदालतमा दुईजना न्यायाधीश नियुक्त भएका छन्। त्यसमा वरिष्ठतम न्यायाधीशको रूपमा राउत समेत संलग्न रहेका थिए। आफै सदस्य भएर गरेको सिफारिस अनुमोदन गराउनु चुनौती छ। त्यसै न्यायाधीशको रिक्तता तत्काल पूरा गर्नुपर्ने पनि उनी सामु चुनौती छ। सर्वोच्चमा 25,000 भन्दा बढी मुद्दा फर्च्यौट हुन बाँकी छन्। यसमध्ये 2,000 भन्दा बढी 5 वर्ष नागेका र 11,000 भन्दा बढी मुद्दा 2 वर्ष नागेका छन्। यो मुद्दाको चाप घटाउनु, न्यायिक प्रक्रियालाई सहज बनाउनु र बारसँगको सम्बन्ध सुमधुर बनाउनु तत्कालका लागि राउतको मुख्य चुनौती हुन्।
राउतले यी चुनौतीहरूलाई कसरी चिर्नेछन् सबैले चासोका साथ हेरेका छन्।
रेड कार्पेट बिछ्याएर गरिएको स्वागतमा शाही शान प्रकट पूर्व होइन नेपालका श्री 5 महाराजा धीराजका सम्बोधन र भ्रमण पूर्णत औपचारिक र राजकीय। पूर्व राजा ज्ञानेन्द्र शाहलाई दक्षिण एसियाको एकमात्र राजतन्त्रात्मक मुलुक भुटानले दिएको सम्मान हो, जसको परराष्ट्र मामिला छिमेकी भारतको निर्देशनमा चल्ने गरेको छ। यही देशले पुरानो मित्र संस्थाका सदस्यलाई दिएको सम्मान अहिले नेपालको राजनीतिमा चर्चाको विषय बनेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 2080 साल चैत 9 र 10 गते गरेको भ्रमण लगत्तै पूर्व राजा शाहलाई पनि भुटानबाट औपचारिक निम्तो आएको थियो। तर शाह लामो समयसम्म भुटान गएनन्। यसपटक नौरथाकै बीचमा भुटान पुगेका पूर्व राजा शाहलाई गरिएको सम्मानले भने सबै आश्चर्यचकित परेका छन्। नेपाल र भुटानको राजसंस्थाबीच पुरानो सम्बन्ध छ। वैवाहिक सम्बन्ध समेत मुस्ताङ्गी राजाको परिवारसँग जोडिएको भुटानको राजपरिवारको तर्फबाट यसपटक पूर्व राजा शाहलाई गरिएको स्वागत अर्थपूर्ण मानिएको छ। कसैको र कतैको सङ्केत एवं सहमति बेगर भुटानले शाहलाई यो उचाइको औपचारिक सम्मान दिन सम्भव नरहेको तर्क पनि गरिन थालिएको छ।
भुटानको रक्षा र परराष्ट्र दुईटै उसका विभागहरू भारतसँग जोडिएका छन्। भारतको अनुमोदन बिना, स्वीकृति बिना रक्षा र परराष्ट्रमा कुनै पनि काम गर्न सक्दैन भुटानले। त्यो अवस्था छ, स्वतन्त्र रूपमा उसले लिन सक्दैन। त्यस्तो बेलामा जबकि परराष्ट्रसँग सिधा सम्बन्धित विषय हो त पूर्व राजाको भुटानको भ्रमणको कुरा गर्ने हो भने त कसरी भयो होला त यो?
पूर्व राजा छोरी प्रेरणा र भतिजी सीतास्मा सहित निजी सचिव सागर तिमल्सिना र सहसचिव राजेश सिंहलाई लिएर भुटान पुगेका थिए। यसअघि राजा महेन्द्र र वीरेन्द्र कसैले पनि भुटानको भ्रमण गरेनन्। तर पूर्व राजा ज्ञानेन्द्रले गरेको भ्रमणले भने सबैले चासोका साथ हेरेको अवस्था छ। भुटानको थिम्पू स्थित पारो विमानस्थलमा उत्रिएदेखि नै राजकीय सम्मान गर्विलो स्वागत पाएका पूर्व राजा शाहले फर्केर पनि आफ्नो भ्रमणको बारेमा केही सार्वजनिक गर्न चाहेका छैनन्। यद्यपि फर्के लगत्तै आफ्ना नजिकका केही सहयोगीलाई बोलाएर आइतबार बिहान 8 बजे निर्मल निवासमा भ्रमणबारे केही राज खोलेको बताइएको छ।
त्यसको रणनीतिक महत्त्व के हुन्छ अहिलेको बेलामा? मलाई चाहिँ त्यत्रो ठुलो रणनीतिक महत्त्व, किनभने ज्ञानेन्द्रलाई त्यहाँ सम्मान गर्नुले नेपालको आन्तरिक जुन सामाजिक बनोट छ र आन्तरिक जुन राजनीतिक प्रणाली छ त्यसमा कुनै खालको तरङ्ग आउला, कम्पन आउला भन्ने चाहिँ मलाई लाग्दैन।
भुटानमा रहँदा पूर्व राजा जिग्मे सिङ्बे वाङचुङ, वर्तमान राजा जिग्मे खेसर नामग्याल वाङचुङ र राजपरिवारका सदस्यहरूसँग भेट गरेका थिए। यस्तै दार्जिलिङ स्थित सेन्ट जोसेफ कलेज पढ्दा ताकाका सहपाठीहरूको भेलालाई पूर्व राजा शाहले सम्बोधन पनि गरेका थिए। रहस्यमय बनेको यो भ्रमणबारे नेपालका राजनीतिक दलहरूको प्रतिक्रिया तत्काल केही नसुन्ने पनि यसबारे धेरै यथार्थहरू चाँडै सतहमा आउने विश्वास धेरैको छ।
सरकारबाट हट्नु परेपछि नराहमा छन् पुष्पकमल दाहाल प्रचण्ड। तेस्रो दलको हैसियतमा रहँदा पनि नेपाली कंग्रेस र नेकपा एमालेलाई भिडाएर सरकारको नेतृत्व गर्न पाएका प्रचण्ड अहिले भने प्रतिपक्षमा पुगेका छन्। कंग्रेस र एमाले मिलेपछि एक्लिएका प्रचण्ड फुर्सदमा पनि छन्। यो फुर्सदलाई उनले सदुपयोग भने राम्रैसँग गरेका छन्, जसले उनको पार्टी नेकपा माओवादी केन्द्रलाई फेरि एकपटक जनताको बीचमा पुर्याएको छ।
सरकारको नेतृत्वबाट हठात हट्नु परेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकै ठूलो दबावमा परे। दुई प्रमुख र ठूला दललाई खेलाएर सत्ताको नेतृत्वमा पुरै 5 वर्ष टिक्ने सपना पालेका प्रचण्डको त्यो सपना सम्भव थिएन नै, किनभने केपी शर्मा ओली जस्तो राजनीतिका घागढान खेलाडी र भित्रभित्रै सबैलाई सिद्ध्याउने हैसियतका शेरबहादुर देउवा अघि उनको शैली टिक्न सम्भव थिएन। ओली र देउवा एक ठाउँ उभिँदा एमाले र कंग्रेस जोडिए, जसको परिणाममा उभिएको यो सरकार अहिले प्रचण्डको निशानामा छन्। त्यसमाथि कंग्रेस र एमाले आगामी चुनावहरू एक्लै एक्लै लड्ने उद्घोष गर्दा माओवादी केन्द्रमाथि पनि त्यही बाध्यता आइलागेको छ, जसको कारण पनि दबावमा परेका प्रचण्ड अहिले कसरी हुन्छ जनता माझ स्थापित हुने प्रयासमा छन्।
कमरेडहरू, मित्रहरू, अहिले फेरि एकचोटि चाहिँ हामी सबैले एउटा नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प गर्नुपर्ने भएको छ। राष्ट्र र जनताको पक्षमा, सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षमा, समाजवादको आधार निर्माणको पक्षमा हाम्रै पार्टीले, हाम्रै विचारले, हाम्रै नेतृत्वले एकचोटि फेरि देशमा एउटा नयाँ आन्दोलनको नेतृत्व गर्नुपर्ने भएको छ र त्यसको निम्ति तयार रहनु आजको ऐतिहासिक आवश्यकता बनेको छ।
सत्ताबाट हटे लगतै अध्यक्ष प्रचण्ड 7वटै प्रदेश टेके। हरेक प्रदेशको स्थान चुनेर मर्निङ वाकदेखि जनतासँग प्रत्यक्ष संवाद पनि गरे, जसले तल्लो तहका जनतामा आधार गुमाउन थालिसकेको माओवादी केन्द्रलाई केही हदसम्म भए पनि पुनर्स्थापित गर्न सहयोग पुगेको छ।
देशमा लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र जनताको उपलब्धिहरूको रक्षा गर्नका निम्ति र यो देशकै अस्तित्वको रक्षाको निम्ति पनि माओवादी पार्टी अझ बढी एकताबद्ध हुनुपर्दछ, जनतातिर फर्किनु पर्दछ। फेरि सामन्ती तन्त्र, सामन्ती निरङ्कुश तन्त्रतिर फर्किने दुस्साहस एक थरीको छ। एक थरी 47 सालतिर फर्कने प्रयासमा छन् अहिलेको सरकार।
प्राय विवादमा तानिने अभिव्यक्ति दिने अध्यक्ष प्रचण्ड अहिले अन्य सबै कुरा त्यागेर मात्र सरकारको विरोधमा उत्रिएका छन्। उनको निशानामा छन् प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र नेकपा एमाले। अहिले हरेक विषयमा सरकारलाई कमजोर देखाउन लागि परेका उनले सरकारलाई होच्याउँदा आफूलाई फाइदा हुने नै सोचेको झैं देखिएको छ।
प्रधानमन्त्रीबाट हटे पनि म जनताको बीचमा झन राम्रो आधार बनेको छ। त्यसकारण हामी एक्लै लड्छौँ, एक्लै लडेर हामी राम्रै जित्छौँ भन्ने विश्वास मैले व्यक्त गरेँ।
अनि खुमलटारबाट
बिना आधार होइन, अहिले म देशभरि घुमेको तपाईँहरूले देख्नु भएकै छ।
अहिले बाढी पहिरो पीडितको मुद्दा बोकेर हिँडिरहेका अध्यक्ष प्रचण्ड र माओवादी केन्द्र यसैलाई मसला बनाएर जनतामा गुमेको आफ्नो साख उठाउने प्रयासमा लागेको झैं देखिन्छ। अहिले आफ्नो सम्पूर्ण शक्ति यसैमा केन्द्रित गराएका प्रचण्डले दशैंपछि कंग्रेससँग मिलेर सरकार बनाउने दाउमा पनि लागि परेको कसैबाट छिपेको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज नवरात्रको चौथो दिन दशैं घरमा कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइएको छ। बडा दशैं सुरु भएसँगै देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। काठमाडौँ उपत्यकामा रहेका विभिन्न शक्तिपीठहरू मध्ये काठमाडौँको मैतीदेवीमा रहेको मैतीदेवी मन्दिर पनि एक प्रसिद्ध शक्तिपीठ हो। यहाँ पनि आज बिहानैदेखि भक्तजनहरूको भिड लागेको छ।
कुष्माण्डा मातालाई शुभ कर्म थाला निवा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। कुष्माण्डा देवी उष्ण रक्त समूह मानव चराचुरुङ्गी तथा शीत रक्त समूह माछा सर्प लगायतका सारा प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। कुष्माण्डाको लौकिक अर्थ कुपिण्ड हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुपिण्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ।
9 दिनसम्म चाहिँ भगवान् नौ दुर्गाको 9वटा नामले पूजा गरिन्छ। प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम। कुष्माण्ड भगवतीको आज चौथो दिन कुष्माण्ड भगवतीको चाहिँ धूप बत्ती नैवेद्य गरेर नरिवल चढाएर भगवान् कुष्माण्ड भगवतीको चाहिँ दिव्य पूजा गरिन्छ।
आजको दिनमा देशभरका विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको बिहानैदेखि भिड लागेको थियो। ती शक्तिपीठहरूमा दर्शन गर्दै कुष्माण्ड देवीको पूजा आराधना गरिएको छ। प्रत्येक आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिनलाई लिने गर्छ। काठमाडौँ उपत्यकामा रहेको विभिन्न शक्तिपीठहरूमध्ये काठमाडौँको मैतीदेवीमा रहेको मैतीदेवी मन्दिर पनि एक प्रसिद्ध शक्तिपीठ हो। यो मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरूको भिड लागेको थियो। आज कुष्माण्डा देवीको पूजा आराधना गरे मनले जे माग्यो त्यही पुग्ने, सुख शान्ति मिल्ने जनविश्वास छ।
भगवतीहरूको मन्दिरमा जाने, पूजापाठ गर्ने, घरमा चण्डी पाठ गर्ने, दुर्गा सप्तशती पाठ गर्ने, बिहान नुहाई धुवाई गरेर यी सबै कामहरू गर्ने र भगवती देवी शक्तिवर्धिनी देवीको मन्दिरमा जाने, पूजा आराधना गर्ने।
अब यो नौराथा भनेको हाम्रो यो नौदुर्गा भवानी यो जस्तो दस दसमा टिका लगाइन्छ नि, त्यसको लागि भगवतीको पूजा हो होइन। अब महत्त्व भनेको अब यस्तो हो, यो भगवतीको पूजा चाहिँ जहिले पनि यो नौराथा लागेपछि यहाँ मात्रै होइन, यो 9वटा देवी थानहरू घुमेर दर्शन गरिन्छ। यसको लागि एकदम राम्रो पाइन्छ, राम्रो हुन्छ भनेर गरिन्छ।
काठमाडौँ उपत्यकाभित्र रहेका शक्तिपीठहरू गुहेश्वरी, जयबागेश्वरी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली लगायत विभिन्न ठाउँहरूमा रहेका शक्तिपीठहरूमा पूजाआजा गरी मनाइएको छ भने उपत्यका बाहिरका प्लाञ्चोक भगवती, नाला भगवती, चण्डेश्वरी, कमलामाई, इच्छा मनोकामना, मनोकामना लगायतका शक्तिपीठहरूमा पनि भक्तजनको बाक्लो भिड लागेको थियो। दसैँको 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्द माता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंका लागि खसी बोका र च्याङ्रा बिक्री सुरु गरेको छ। कम्पनीको कार्यालय थापाथलीबाट खसी बोका तथा च्याङ्राको स्वास्थ्य परीक्षण गरी बिक्री सुरु गरेको हो। कम्पनीले जिउँदो खसीको मूल्य प्रति किलो 670 निर्धारण गरी 10 रुपैयाँ छुट गरेर 660 रुपैयाँमा बिक्री गरिरहेको छ भने च्याङ्राको मूल्य प्रति किलो यो वर्ष 1220 रुपैयाँमा तोकिएको व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सहायक विभागीय प्रबन्धक ज्ञानु थापाले जानकारी दिइन्। यस वर्ष देशका विभिन्न स्थानबाट खसी बोका 1500 र च्याङ्रा 300 गरी जम्मा 1800 बेच्ने बताइएको छ। बजार मूल्यलाई स्थिर गराउनका लागि खाद्यले हरेक वर्ष खसी बोका र च्याङ्रा बिक्री वितरण गर्दै आएको उनले बताइन्।
अब यो 81 सालको बडा दशैंको अवसरमा उपभोक्ताको हितलाई मध्यनजर गरेर सहुलियत खसी बोका चाहिँ बिक्री कार्यक्रम चाहिँ हामीले आजदेखि सुरु गरेका छौँ। यो बिक्री कार्यक्रममा चाहिँ आज पहिलो दिन भए पनि उपभोक्ताहरूको उत्साहजनक चाहिँ भिड छ। म उपभोक्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले अघिल्लो वर्षभन्दा यस वर्ष हामीले 10 रुपियाँ खसी बोकामा सस्तो छ प्रति केजी भने च्याङ्रामा प्रति केजी 30 रुपियाँ सस्तो छ।
खाद्यले सहुलियत मूल्यमा खसी बोका र च्याङ्रा बिक्री सुरु गरेसँगै खरिद गर्न सर्वसाधारणको भिड लागेको छ। दशैंमा धेरै नै खसी बोका र च्याङ्राको खपत हुने भएकाले सिङमा हरियो रङ लगाएका खसी बोका र च्याङ्रा मात्र खरिद गर्न पशु सेवा विभागले आग्रह गरेको छ।
स्थानीय तह उपनिर्वाचनका लागि 25 दल दर्ता भएका छन्। संविधान बमोजिम ती दल मङ्सिर 16 गते आइतबार हुने उपनिर्वाचन प्रयोजनका लागि दर्ता भएका हुन्। निर्वाचन आयोगले यसअघि असोज 10 देखि 16 गतेसम्म समय दिएर दल दर्ताका लागि आह्वान गरेकोमा 26 राजनीतिक दलले निवेदन दिएका थिए। जसअनुसार कानुनी रीत पूरा भएका 25 राजनीतिक दलहरूलाई राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 17 को उपनियम 4 बमोजिम आयोगको आइतबारको निर्णय अनुसार दर्ता गरिएको प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिए। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक स्थानीय निर्वाचनमा सहभागी हुने भएको छ।
प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला उत्कृष्ट जर्नलिस्ट अवार्डबाट सम्मानित भएका छन्। सक्सेस मिडियाले आयोजना गरेको विधागत सम्मान कार्यक्रममा धमलाले उत्कृष्ट जर्नलिस्ट अवार्ड पाएका हुन्। लामो समयदेखि संचार क्षेत्रमा सक्रिय धमलाले जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत जनताका मुद्दाहरूलाई प्राथमिकतामा राखेको भन्दै सक्सेस मिडियाले सम्मान गरेको हो। सक्सेस मिडियाले विधागत रूपमा विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई सम्मान गरेको थियो। सम्मानित हुनेहरूमा पूर्व ब्याङ्कर अनिल केसरी शाह, नायक राजेश हमाल, कलाकार जेतु नेपाल, नायिका नीति शाह, गायिका सुनिता दुलाल लगायत रहेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 56.09 अङ्कले बढेर 2653.58 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर बढेकोमा विकास ब्याङ्क, फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज न्यादी हाइड्रो पावर कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। यस्तै मध्य भोटेकोशी जलविद्युत, इस्टर्न हाइड्रो पावर र गुडविल फाइनान्स कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन विन नेपाल लघु वित्त कम्पनीको शेयर भने 10%ले घटेको छ। आज 308वटा कम्पनीका 1 करोड 50 लाख किता शेयर 6 अर्ब 13 करोड रुपैयाँमा कारोबार भएका छन्।
अब मौसम सम्बन्धी समाचार।
आज बिहान 5:59 सूर्योदय भयो भने साँझ 5:44 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:59 सूर्योदय र साँझ 5:43 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौं देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाली युवा टोलीले काभा अन्डर-20 पुरुष भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। पहिलो खेलमा नेपालले घरेलु टोली श्रीलङ्कालाई आज 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेटमा 25-14 को सहज जित निकालेको नेपालले पछिल्ला दुवै सेटमा कडा चुनौतीको सामना गर्नु परेको थियो। यद्यपि नेपालले दोस्रो सेट 25-23 र तेस्रो सेट नेपालले 28-26 ले आफ्नो पक्षमा पार्दै च्याम्पियनसिपमा दमदार सुरुवात गरेको हो। असोज 26 गतेसम्म कोलम्बोमा हुने प्रतियोगिताको दोस्रो खेलमा असोज 21 गते नेपालले उज्बेकिस्तानको सामना गर्नेछ। असोज 22मा तेस्रो खेलमा मालदिप्सको सामना गर्ने नेपालले चौथो खेलमा असोज 24मा किर्गिस्तानसँग खेल्नेछ। नेपालले पाँचौं खेलमा असोज 25मा तुर्कमेनिस्तानसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष दुईमा रहने टोलीबीच असोज 26मा फाइनल खेल हुनेछ। केही महिना अघि काठमाडौँमा भएको अन्डर-19 भलिबल च्याम्पियनसिपमा गरेको प्रदर्शनबाट खेलाडी छनौट गरिएको हो। सोही प्रतियोगिताको महिला प्रतियोगितामा भाग लिएर छनौट भएका टोलीले साउनमा मालदिप्समा भएको काभा अन्डर-20 च्याम्पियनसिपमा काँस्य पदक जितेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकार गठनको 100 दिन पुग्दा नपुग्दै चौतर्फी आलोचनामा प्रधानमन्त्री। काम कारबाहीबारे कंग्रेसको संस्थापन इतर पक्षको चर्को असन्तुष्टि, समीकरणमै धक्का लाग्ने संकेत।
सरकारबाट हटेपछि रनहामा परेका प्रचण्ड माओवादी केन्द्र गुमेको साख फर्काउने प्रयासमा सातवटै प्रदेश भेटिसकेपछि बाढी पीडितको मुद्दालाई हतियार बनाउँदै।
सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशको रूपमा प्रकाशमान सिंह राउतले जिम्मेवारी सम्हाले। रिक्त न्यायाधीशको नियुक्ति, मुद्दा चाप र बारसँगको द्वन्द्वको व्यवस्थापन नै मुख्य चुनौती।
भुटानको भ्रमणमा पूर्व राजा शाहलाई गरिएको स्वागत र सम्मानप्रति सबै आश्चर्यचकित। रहस्यको पर्दाभित्र रहेको भ्रमणको यथार्थ चाँडै सतहमा आउने विश्वास।
र काभा अन्डर-20 पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। श्रीलङ्कामाथि रवाफिलो खेल देखाउँदै सोझो सेटको जित दर्ता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।